बेला चाहिँ घरको एकदम याद आइरहेछ गाइस। भयो नरुनु। गाइस नमस्ते, welcome back to my YouTube channel. हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। अनि हेर्नुहोस् न यहाँको दृश्य। उहाँहरू चाहिँ हामीलाई छोड्न आउनुभएको। यता एलिना, यता क्यारोली, क्यारल बहिनी, यता हाम्रो के पो अर्चना होइन, अर्चना बहिनी। उसलाई चाहिँ मैले नामले बोलाउने नभएर खासै ऊ नभएको क्या, प्यारो गरेर बहिनी नै भन्छु नि त। हामी जाँदैछौँ कता?
कतार।
अहिले फिलहालको लागि चाहिँ हामी कतार हुँदै अमेरिका जाँदैछौँ। कोठादेखि चाहिँ हामी बाई बाई भएको। Thank you Carol, यस्तो राम्रो फुल ल्याइदिएकोमा।
राम्रो।
मेरो मुटु ढुकढुक भयो यार,
ढुकढुक भयो मुटु।
सासै ठुलो ठुलो अब खुसी भएर म पनि छिट्टै आउँछु अब। तिमी थाहा पाउँछौ नि त्यतिखेर हाँसी हाँसी बाई बस ल, खुसी भएर आउन नतालिनु, बस बस्न बाई। नरुन, म आइहाल्छु। भयो नरुनु। युट्युब बनाउने हेर न। ए बाई। अब लाग्यो नेपाल छोडेर। हामीहरू चाहिँ चेक इन गर्न आँटेको। अनि यहीँ मम्मी सामानसँग, मेरो यहाँ फाल्टै, मङ्गलको फाल्टै। टाइम त बब्बालै लाग्दो रहेछ हौ यहाँ चाहिँ। म चाहिँ टिकट रिसिभ गरेर बसिरहेको छु, मम्मी र म। अनि
देखेको नि अब हाम्रो वर्ष माइतीभरि गयो आयो।
अघि एकछिन रुने अनि फेरि हाँस्ने, घाम पानी जस्तो भइसक्यो हामी त।
घाम पानी घाम पानी कोनी स्यालको बिहे।
ए हाम्रो त यहाँ आमा चाहिँ पर यस्तो राम्रो रहेछ एयरपोर्टभित्र, मलाई त थाहा थिएन। हामी सबै बोर्डिङ पासहरू सबै गरेर अब चाहिँ हामी प्लेनको वेटिङमा हो। कस्तो दामी रहेछ इन्टरनेसनल एयरपोर्ट त हो, खालि डोमेस्टिक डोमेस्टिक चढेर थाहा थिएन नि त। गाइस लाइन हेर्नु न, लाइन एयरपोर्टमा यस्तो बिजी लाइन रहेछ यहाँ क्याफेमा, जहाँ पनि लाइनै लाइन। म कफी पिउँदैछु, ग्यास्ट्रिक भयो गाइस मलाई। मङ्गललाई चाहिँ नि यस्तो इमर्जेन्सीको बेलामा दाँत मोल्नु पर्ने अरे एयरपोर्टमा।
बाथरुम।
यहाँ बोलाइसक्यो हामीलाई होइन, ऊ त दाँत मोल्नु गएको मान्छे। लाइन चाहिँ यही हो है, यहाँदेखिको यहाँसम्म लाइन।
लाइट यहाँ छ क्या, लाइट।
म चाहिँ गाइस कार्टुन हेर्नेवाला छु। प्लेन पनि उडायो अब।
निन्द्रा भगाउँदै गरेको अलिक बाटो काटेर जान्छु।
अब नि 4 घन्टा 36 मिनट, 4.5 घन्टा अब।
2 घन्टा सुत्न पाएँ, निकै काटेर
अन्त
राति अन्धा धुन्दा केही देख्दैन।
अल्छी लागेर पुरा मलाई त कस्तो घरको याद आयो क्या। अहिलेसम्म एक्साइटेड थिएँ, खुसी थिएँ, अब चाहिँ एक्साइटेडहरू सकेर पुरा घरको याद आइरहेछ। अनि यहाँ मङ्गलले पनि कुरा निकाल्यो नि त अघि मम्मी पापाहरूको, अनि मेरो त मुटु त कस्तो भइरहेछ। गाइस अहिले चाहिँ खाना आएको छ। So I'm going to try this one. यो ओट्स खाँदाखेरि चाहिँ अलिकति हेल्दी टाइपको छ होइन, ओट्स जस्तो।
ओट्मिल जस्तो।
यो चाहिँ मलाई पक्का पनि ब्रेडै हो जस्तो लाग्यो। मन परेन यो मलाई। गाइस 4-4 घन्टा प्लेनमा ट्राभल गर्न गाह्रो हुँदो रहेछ।
यहाँभित्र चाहिँ कति घन्टा?
14 घन्टा। यस पछाडि 14 घन्टाको प्लेन चढ्नु छ। 4 घन्टाले मलाई बिरामी बनाइसक्यो। म त ज्वरो आएको जस्तो, नाक पोले जस्तो, निन्द्रा लाग्दैन, फेरि गाह्रो बनायो। यता सरलाई चाहिँ निन्द्रा लागेर फेरि उसको आँखै खुलेको छैन। मम्मी र म चाहिँ सुत्नु पनि सकेको छैन। तपाईँलाई निन्द्रा लागेको छैन?
Of Qatar, your gateway to the world. The local time here is 8:30 p.m.
सबै लेखेको हुँदो रहेछ यहाँ, सजिलै रहेछ। यसरी ट्रान्सफर भनेर यसरी लेखेकै हुँदो रहेछ। विदेश आएँ गाइस म, विदेश, इन्डिया विदेश बाहेक इन्डिया बाहेक कहीँ गएको थिइनँ। सो गाइस अहिले चाहिँ हाम्रो यहाँनिर चाहिँ 9:23 भयो। 9:45मा चाहिँ थाहा हुन्छ हाम्रो गेट नम्बर चाहिँ कहाँ हुन्छ भनेर। त्यही भएर हामी वेट गरिरहेछौँ। अन्त हाम्रो 9:30 मात्रै हुँदैछ यहाँ। अनि हाम्रो फ्लाइट चाहिँ 1:30को छ, 1:45को। कतारमा आएर नेपाली पैसा खोज्ने हो। चार्जर किन्दैछ मङ्गलले चाहिँ यहाँ।
राम्रो राखेको मोबाइल।
यहाँ क्याफे मात्रै रहेछ क्या, उयो हेर्नु न उतापट्टि यस्तो रहेछ। यो भिडियो चाहिँ अलिक लामो हुन जान्छ होला है गाइस। एयरपोर्टै यति ठुलो रहेछ, सुत्नु पनि मिल्ने रहेछ। वाह नाउ हेर्नु न गाइस, यो मुनि त पानी त होइन है, यो त पेन्टिङ त्यो लाइट पो रहेछ।
देख्यो तर यहाँकै
कताबाट नाउ? आम्मा जाम, म त साह्रो गल्यो यो एयरपोर्ट धेरै हिँडेर। एक घन्टा नै भइसक्यो अनि हिँडेको। अनि हामी चाहिँ खाजा खान लागेको, इन्डियनमा छिरेको के। हामीलाई त अब अमिलो पिरो चटक्क मनपर्छ नि त। अनि it cost यतिलाई चाहिँ $40, US $40। दुईवटा समोसा अनि बिरयानी। यसको नाम चाहिँ थाहा भएन। अनि कोक लाग्यो। बल्ल बोर्डिङ पास गरेर हामी वेटिङमा छौँ प्लेनको। मलाई त घरिघरि एक्कासी घरको याद आउँछ, अनि घरिघरि चाहिँ के केमा भुलिहाल्छु, अनि घरिघरि चाहिँ त्यो घरबाट छोडेर आएकोहरू अनि मम्मीहरूले बिदा गरेकोहरू त्यो फ्ल्यासब्याक हुन्छ कि एक्कासी, अनि आँखामा आँसु आउँछ है। के गर्नु अब, साह्रै याद चाहिँ आउँदो रहेछ हौ घर छोड्दाखेरि चाहिँ नि। पर्मानेन्टली चाहिँ घर छोड्दाखेरि चाहिँ याद आउँदो रहेछ, सबै याद आउँदो रहेछ। बिर्सिन्छु अनि फेरि केही काम नभएको बेलामा मोबाइल कोट्याउँछु, अनि मोबाइलमा पनि केही काम नभएको बेलामा अनि झसक्क याद आउँछ। अनि त्यो भिडियोहरू हेर्दाखेरि चाहिँ झन् आँसु नै थामिँदैन। यस्तो बेला चाहिँ आफूले आफूलाई जति स्ट्रङ बनाउँछु भन्दाखेरि पनि नहुँदो रहेछ। कतै न कतै मनमा चाहिँ नि मन दह्रो बनाउनु नसकिँदो रहेछ, कतै न कतै कता न कता त्यस्तो छ कुरा। अस्ति काठमाडौँ आउँदाखेरि नै त्यो हुन्छ नि अब घर जान पाउँदिनँ भन्ने फिलिङ्स त आइसकेको, तर अझै त्यो नेपाल पनि छोड्दाखेरि चाहिँ यता मम्मीहरूसँग भुलिँदा त भुलि नै रहेको हुन्छु। अनि तर फेरि कसो के गरिरहेको बेलामा मोबाइल चलाइरहेको बेलामा झसङ्ग हुन्छ क्या, उस्तै रहेछ अब जिन्दगी। यहाँ चार्ज हालेर बसिरहेको छु म चाहिँ। 4 घन्टा बल्ल बल्ल हिँडेर बल्ल बल्ल प्लेन चढेर आएको। अब चाहिँ 14 घन्टा कसरी जानु भनेर मेरो उयो भइरहेछ क्या।
के गरेको
त्यत्तिकै यहाँ युट्युब बनाउँदै बसेको। 14 घन्टा चाहिँ कसरी जानु भनेर मलाई सोचेर पनि गाह्रो भइसक्यो।
सकिने?
घरिघरि प्लेनमा सास पनि थुनिनु खोज्छ। यस्तो बेला चाहिँ घरको एकदम याद आइरहेछ गाइस।
फेरि आइहाल्नुपर्छ नि तिमी।
मलाई रुनु मन लाग्छ कि आँसु आउँछ मेरो घरिघरि, त्यो फ्ल्यासब्याक हुन्छ क्या, त्यो बिदा गर्दाखेरि घरबाट रुकोहरू मम्मीहरू अनि आन्टीहरू, अनि 4-4 घन्टा एयरपोर्टमा बस्नु पऱ्यो अनि केही काम भएन नि त। यत्तिकै हेर्नु न यहाँनिर यति मान्छेहरू छ, यत्तिकै बस्नु पऱ्यो। अनि यस्तो मोबाइल हेरेको त्यो भिडियोहरू रहेछ, अनि त्यो हेरेको झन् कस्तो भयो क्या मलाई त। म यहाँ सुतिरहेको छु, मम्मी छ, मान्छेहरू। गाइस यसरी राखिदिएको रहेछ कि प्याकेट, अनि कस्तो मलाई चाहिँ के छ भनेर हेर्नु मन लाग्यो कि, अनि खोलेको कस्तो Cute brush र Colgate रहेछ।
703 to New York, the side 8-minute flight deck, Senior First Officer Ismail and Senior First Officer Hennepin. And looking out for your safety and the comfort in the cabin is CST Saman.
अनि यो कानमा
And our award-winning team, our flight time today is
आइमाक्स ओ मलाई चाहिरहेको थियो अघि, मैले यसरी सुतेको म अघि।
13 hours and 35 minutes, and we'll be cruising at nearly 28,000, and we'll be further climbing to 32,000 and then 34,000.
wow nice, तर मैले उल्टो लाएँ होला।
We will expect any good weather, but we are expecting some turbulence.
socks. मैले चाहिँ चिकन अनि खै के पो भन्दै थियो यो त, हो त्यही लिएको, उसको चाहिँ पनिर के के लिएको छ। सो गाइज हेर्नुहोस् न, मर्निङको ब्रेकफास्ट आइसक्यो। अनि बाहिर चाहिँ यतिको उज्यालो भएको छ। क्रुसन मिठो छ यो, क्रुसन दिएको छ। अनि फ्रुट खोइ के हो यो, दही जस्तो पनि छ, क्रिम जस्तो पनि छ, अनि एग अनि चिकन ससेज। कस्तो मिठो छ।
We came and kind of like checked out.
ल गाइस, हामी चाहिँ न्युयोर्कको एयरपोर्टमा हिँड्दैछौँ अहिले चाहिँ होइन। अनि अब एकैचोटि चेकआउट गरेपछि मात्रै भिडियो गर्छु म, डर लाग्छ नयाँ ठाउँमा जहाँ पाए त्यही भिडियो गर्नुलाई चाहिँ। ल आँखा पोल्यो मलाई त झर्नु बित्तिकै। यहाँ के भाइ भाइ अरे, यहाँ हेरेर भनिदेऊ न,
इन्डिया अरे, इन्डिया।
मलाई साँच्चीकै इन्डिया जस्तो लाग्यो यहाँ त हो।
किन लुक्न? अरे के खायो भाइ, के खाएको? को सेरिन? सन्देश? छैन।
अनि नाना पनि आउनु न।
भिडियो गर्दैछौ होइन?
ल मम्मी ढुक्क हो, यस्तो गर्नु न त्यसो भने।
मेरो छोराछोरी रमाउने पर
आपा मेरो
आयोस् नआयोस् स्टक
हामी चाहिँ यो ब्रिज हुँदै हुँदै जान्छु।
देखिने चाहिँ यिनीहरूले पहाड
अमेरिकामा चाहिँ पहाड हेर्नुहोस् है गाइस, यस्तो हुँदो रहेछ।
उता उतै ननामारी घर
पानी पर्यो गाइस, जाडो त अनि लास्टै चाहिँ रहेछ त हौ यहाँ त। अनि आमामामा हावा कस्तो चलेको छ हेर्नु न, लिटरल्ली जाडो छ गाइस। अब अमेरिका आएपछि अलिअलि इङ्ग्लिस बोल्न सिक्नु पर्यो, हान्नु पर्यो ठुटे इङ्ग्लिस। मम्मी थाहा छ कहाँ हो?
Turn right. Then turn right.
कहाँ छ वासरुम? ग्यास स्टेसनमा छ।
39 cent.
बाहिर निस्किनु बित्तिकै यति साह्रो चिसो होइन। अनि यो अमेरिकामा चाहिँ कस्तो अपोजिट हुँदो रहेछ हौ, कुदाउनेको चाहिँ लेफ्ट हुँदो रहेछ अनि चढ्नेको चाहिँ राइट। खालि कुदाउनेमा खालि झुकेर त्यता आउँछु क्या चढ्नुलाई।
कन्फ्युज भइहाल्छ।
झन्डा फरफराउँदैछ। नेपाली दोकानहरू ह्यारिसबर्गमा।
हामी
गर्नु।
अन्त तलतिर टर्निङमा राख्नु कि के गर्नु, आँट्नु त आँट्छ।
हामी चाहिँ नानाको घर आइपुग्यौँ।
गाडी
आज चाहिँ म मेरो घर जाँदिनँ साथीहरू,
मेरो घर चाहिँ भोलि जान्छु भन न।
मेरो घर चाहिँ भोलि जान्छु, हेर्नुको लागि तयार हुनु होला। स्टे ट्युन गाइस, पर्सि तपाईँहरूलाई पनि एकैचोटि देखायो भने मजा हुँदैन नि त गाइस।
पर्सि।
हजुर फुलहरू यहीँ होस् होला मम्मी,
त्यहाँ लगिदिने
घरै पठाउनुपर्छ। गाइस मेरो चाहिँ हाम्रो चाहिँ पर्सिको साइड भएर अब साइडमै भित्रिन चाहिँ राम्रो हुन्छ, साइडमै आफ्नो घर अब जाँदा चाहिँ राम्रो हुन्छ भनेर चाहिँ हामीहरू चाहिँ पर्सि जाने हो। सो अहिले हामी नानाकोमा ओ कस्तो चिसो।
केक आइपुगेछ त, कसो बर्थडे हो? ए केक पुरा आइपुगेछ त। यहाँ हाम्रो नानाले केक ल्याइदिनु भयो अरे।
अम्मो
के छ?
स्पेसल फिल भयो त हौ आज त।
ए ल आमा
हेर्दा हामीसँगै नगएर
अब मेरो भाइलाई welcome.
अमेरिकामा छ घरमा भाउजूलाई जस्ट arrived from airport नानाको घरमा at Harrisburg.
ल अब तपाईँले काट्नुहोस्।
My fault. काट्नु हुँदैन मैले सेल।
प्लेटमा हो नाना।
अब त्यहाँ खुवाउनु चाहिँ पर्ने, म अलिकति खुवाइदिन्छु ल पछि तपाईँलाई ल।
हुन्छ।
ल अब
केटाकेटीहरू केक देखेन होला, कहाँ पुग्यो? कस्तो ह्याप्पी बर्थडे भनेर अहिले।
ग्यास्ट्रिक।
ए नाना, यो उता उयसकोबाट अर्डर गरेको केक हो।
यस्तो पो छु त म त, हराइ पो जान्छु।
मैले काटेपछि
हुन्छ नाना, त्यसले खाउनुहोस् न।
थाहा
को हो कता हो भने जस्तो भाइ। ल अब यो चाहिँ सेविका र म मिलेर यो सेयर गरौँ ल, हुन्छ?
होइन, अहिले नखाउँ होला।
हो ए ल हुन्छ हुन्छ, त्यसो गर्दा हुन्छ ल।
खाली पेटमा केक बरु नखाए। अलिक ड्राई छ त।
होइन हो त।
तिनीहरूको
अहिले चाहिँ अमेरिकामा 3:34 भयो अनि नेपालमा चाहिँ पुरा दिउँसो भएको छ क्या। अनि त्यस पछाडि भ्लग एडिट गर्दैछु म चाहिँ, अनि हालिहाल्नु पर्यो हजुरहरूको लागि भनेर। अनि इन्डिङ त गरिनँ रहेछु, सो अहिले म इन्डिङ गर्दैछु। सो रिसेन्टली खिचेको है यो चाहिँ मैले। ल साथीहरू, ल बाई, गुड नाइट। अब चाहिँ मेरो भित्रीको वाला भ्लग आउँदैछ छिटै मेरो घरमा। 1 घन्टा टाढा छौँ हामी हाम्रो घरबाट। So bye guys, see you in next video.